साथीहरू, यहाँहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालय मैले यहाँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, यो घरमा काठमाडौँको कलङ्की चोक, यो हो कलङ्की चोक, कलङ्की चोकको यो घरमा हजुरहरूले देख्न सक्नुहुन्छ। यो घरमा मैले जुम गरेर देखाइरहेको छु। यो घरमा यसरी हाम्रो सचिवालय रहेको छ, जुन हजुरहरूले प्रष्ट देख्न सक्नुहुन्छ। मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालय काठमाडौँको कलङ्की चोकमा रहेको कुरा मैले यहाँहरूलाई प्रष्ट पारेको छु र यहाँहरूले देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु। त्यसैले यहाँहरूले लोकेसन कहाँ होला भनेर अब नझुकिनु होला, यहाँ रहेको छ। जस्तै मैले लोकेसन देखाएँ यहाँहरूलाई, यहाँ कुमारी बैंक रहेको छ, देख्नुभयो। यो कलङ्की चोक भयो, यो कलङ्कीको चोक भयो, देख्नुभयो। यो कलङ्की चोक होइन, यो सबै हस्पिटलहरू देखिरहनु भएको छ। यो स्पेसल यो देख्नु भएको छ, यो देखिरहनु भएको छ, यो देखिरहनु भएको छ होइन, यो देखि यो कलङ्की चोक देखिरहनु भएको छ। मैले सबै खिचिरहेको छु। यहीँ एउटा यात्रु सहायता कक्ष भनेर यहाँ सानो एउटा फ्रेम छ र यो कलङ्की थाङकोट जाने बाटो भयो। यसरी यो थाङकोट जाने बाटो, अनि यो देख्नुभयो थाङकोट जाने बाटो। अनि त्यसपछि जब तपाईँहरू यो यहाँ हुनुहुन्छ, यहाँ यो यस्तो रह्यो, अनि यस्तो यस्तो रह्यो। अब त्यसपछि यो घरमा तपाईँहरू जब ट्याक्क आउनुहुन्छ र यो घरमा मैले हजुरहरूलाई देखाएँ, जुम गरेर देखाउँदैछु, मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालय यो रहेको छ। र यहाँहरूले आएर हस्ताक्षर गरेर अब देशमा ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, देश टुक्र्याउने क्रूर जघन्य अपराधीहरूलाई सजाय, मृत्युदण्डसम्मको सजाय गर्नुपर्छ। देशमा मृत्युदण्डसम्मको सजाय गर्ने संवैधानिक व्यवस्था हुनुपर्छ भनेर संविधान पनि संशोधनको कुरा गर्नुहुन्छ भने, चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर सम्पर्क राखेर संवाद गरेर हामीहरूसँग छलफल गर्न सक्नुहुनेछ। त्यसैले मैले यहाँहरूलाई प्रष्ट देखिने गरेर यो सचिवालय देखाएको छु। हस् त, धन्यवाद।